हेलो साथी, welcome to my channel. आज चाहिँ साथीले कामको सिलसिलामा विराट चोक भनेर चाहिँ मलाई चाहिँ हैन विराट चोकदेखि भन्दै फेरि यता नेता चोक भन्दै भन्दै चाहिँ लास्टमा चाहिँ कटहरी पुऱ्यायो। साथी फटा भएर निस्क्यो अनि धेरै दुःख पाइयो। अनि दुःख पाएर चाहिँ सङ्घर्ष गर्दा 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 बल्ल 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 चाहिँ कटहरे पुग्यो। जो चाहिँ अब हैन अब सङ्घर्ष गरियो, अब घाटा त भयो नै। अब धरानमा काम छोडेर गएको, धरानमा कामै नभए जस्तो गरेर गयो अनि धेरै दुःख पाइयो है साथीहरू। यो यस प्रकारले चाहिँ हामी त्यहाँ त्यो ठाउँ पुगे। अनि लोकेसन पनि अब त्यहाँ दर्ता नभएको कारणले गर्दा ठाउँ लोकेसन म्यापमा पनि निकै गाह्रो पर्यो। अब यहाँदेखि नेता चोक, नेता चोकदेखि तल्लो चोकसम्म, तकिया चोकसम्म चाहिँ म्यापले काम गर्यो। त्यस पछाडि चाहिँ म्यापै देखाएन के, अनि अलमल्ल पर्यो। यसरी चाहिँ दुःखको साथ यात्रा गरियो।
आज चाहिँ धेरै काममा जाने भएर चाहिँ यो भेटनरी लाइनबाट चाहिँ हामी अहिले यो तितरैया भन्ने ठाउँमा चाहिँ आउने क्रममा चाहिँ धेरै टाइम लाग्यो। हाम्रो यी यङ बाटो देखाउने मान्छे जो बाटो देखाउने उहाँ चाहिँ बाटो बिराउने हुनु भएर पनि अलिक गाह्रो पऱ्यो। होइन, हाम्रो उहाँको जोस जाँगर चाहिँ टिनेजको भन्दा खतरा छ, तर एकछिनमा बिर्सिनु भएर चाहिँ बाटो अल्मलिएको कारणले गर्दा चाहिँ हामी कति बजे हिँडेको भयो?
अलमल्यौँ। 8 बजे, 9 बजे।
9 बजे हो, 9 बजे होइन 8 बजे हो, 8 बजे हिँडेको।
अनि त्यहाँ त्यो कुकुरलाई गर्दा अलिकति
ए कुद्दा कुद्दै यस्तो जग्गामा आइपुग्यौँ। अब यहाँ पारी चाहिँ फर्म देखिएको छ, यसरी फर्म रहेको छ, यहाँ फर्म छ, यति खाली ठाउँ छ। हामी चाहिँ यहाँ किन आयौँ भन्ने कुरा चाहिँ बाटो सोध्दै सोध्दै गर्दा चाहिँ धरानमा चाहिँ कामै नभए जस्तो गरेर चाहिँ आइयो।
यहाँ पनि टाल छैन। लोकेसनबाट पृथ्वीमा त काम छ नि त। हामी त चन्द्रबाट आएको होइन, पृथ्वीमा जन्मेको, पृथ्वीमा
अब आफ्नै देशमा यी काम गरौँ भन्ने उद्देश्य बोकेर चाहिँ कुदेको, तर धेरै दुःख पाइयो।
दुःख पाइयो बाटो डाइरेक्सनको लागि।
यो डाइरेक्सन जुन चाहिँ उल्टो भनेको कारणले गर्दा यो ठाउँमा चाहिँ अब हामी फेरि अब यहाँबाट निकै पर जानुपर्ने छ। कति घन्टा, 2 घन्टा कुदिसक्यौँ है।
होला।
2 घन्टाको यात्रापछि चाहिँ अब नजिक नजिक आइसकेको छौँ।
अब चाहिँ पुगिँदैन। मैले परैबाट झरेको भए हुने रहेछ। मोराहरूले पनि के भन भने पिचै पिच छ भने अनि
ए यी पिचै पिच छ भन्नुभएको त पिच चाहिँ हो त,
यो पिचै होइन त।
कुन खालको पिच हो?
घाँस लगाएको, चाइनिज घाँस,
चाइनिज घाँस लगाएको पिचमा चाहिँ हामी कुद्दैछौँ यतिखेर।
ग्रास वेस्ट भन्छ।
यहाँदेखि कति टाढो छ? आधी घन्टा हो। स्टार चोक कहाँ हो? आमामामामा, बुढो मान्छे अनि डुबायो त हौ आज त मलाई त।
म त डुबाइदिइहालेँ।
अब चाहिँ यसरी चाहिँ बाटो सोध्दै सोध्दै हिँड्दैछौँ। हाम्रो यो बुढो मान्छे, टिनेजको बुढो मान्छेले आज डुबायो, उनु सबै डुबायो। गाडी त बनाइदिनु पर्छ है बुढो मान्छे।
वर्कसपमा बनाउँछ नि।
यति गाह्रो भइसक्यो है।
अघि परैबाट झरेको भए त हुने रहेछ।
नरे न, यो पिचै पिच छ नि त यो यहाँ।
होइन, बरु म उताबाट चाहिँ, बरु म उहाँ तपाईँसँग आएर उतादेखि इटहरीदेखि आएको भए त सजिलो हुन्थ्यो।
अब हामी चाहिँ गन्तव्य स्थाननिर आइपुग्नु लागिसक्यौँ। हाम्रो बाउ सोध्दै हुनुहुन्छ। अब लगभग स्टार चोक आइसकेको छ। अब यहाँ चाहिँ यहाँ मासतिर ठक्क आएर चाहिँ यहाँ चाहिँ झोलुङ्गे पुल होइन, सट्ट गाडी धरी कुद्ने रहेको छ। लामो झोलुङ्गे पुल छ। यहाँ निर्माण भट्टाभट भइरहेको अवस्था छ। अब यहाँबाट हामी केही छिनमा फेरि अब चाहिँ पुग्नु लाग्यौँ। हाम्रो बुढो मान्छेले आइसक्यो ल। धरानबाट 2 घन्टाको यात्रा पछाडि चाहिँ अब आइपुगिसक्यौँ भन्दा पनि हुन्छ। अब 2 मिनट लगभग 5 मिनटमा पुग्नेवाला छौँ। चाहिँ हामी फाइनली आइसक्यौँ।
उहाँ हामी त अघि उहाँ पर पुग्यौँ भोला मन्दिर।
2 घन्टा पछाडि चाहिँ यो नौलो ठाउँमा होइन,
तपाईँ यताबाट आउनु पर्ने।
भोला मन्दिर पुग्यौँ कि अनि त्यहाँ सोधेको पो।
हाम्रो दाजुभाइको बस्ती,
अनि भोला मन्दिर पुगेको त अनि यहाँ त होइन।
यहाँ के चौधरी बस्ती बढी छ है कि चौधरी बस्तीमा आइसकेको छौँ।
हजुर।
थोक्को नाम त्यो उहाँ त लम्बु भन्छ, उसको नाम त अर्कै रहेछ नि।
के ठाउँ बोल्छ यसलाई? तपाईँको उता नि त्यो तपाईँ भाषा नबुझेर क्या मेन त ताकिया, तपाईँ फेरि यो हुरहुरिया के रहेछ म्यापमा देखाएन।
हुरुरिया
ताकिया भनेको यतै देखाइरहेको
हो। तकिया भनेको तकिया त उता हो।
ऊ त उता रहेछ।
त्यही त उता देखायो। अनि ताकिया भन्यो नि, अनि उल्टो
तकियाबाट तपाईँहरू आएको भए यता उता जानै पर्दैन थियो, सिधै यता यो बाटो आइहाल्थ्यो।
अनि ताकियै आएको, यही बाटो आएको। फेरि बुढो मान्छेले यता लोकेसन देखाइरहेको थियो, ऊ बुढो मान्छेले फेरि फोन गरो म यहीँ भनेर। अनि फोन गरेपछि चाहिँ फेरि के भयो भने फेरि ओह्रालो गयो बुढो मान्छे एकछिनमा बिर्सिँदो रहेछ। म त उसको गाउँ भनेर आएको नि त, उहाँको गाउँ भनेर आएको, गाउँ भनेर आएको, फेरि ओह्रालो लाग्यो बुढो मान्छेले।
होइन मन्दिर त अब जतै चौकै पछि मन्दिर हुन्छ।
मन्दिर त अब भइहाल्यो, भोला मन्दिर त
भोला मन्दिरमा पुग्यौँ, उहाँ कति परे पुग्नु त, त्यहाँदेखि फेरि फर्केर आयौँ।
अनि तल गएर चाहिँ फेरि ल जे जतिसुकै भने पनि अब फाइनली चाहिँ हामी आइसक्यौँ, आइपुग्यौँ दुःखको साथमा। दुःखी पनि छु, खुसी पनि छु।
नौलो नौलो ठाउँ, नौलो नौलो ठाउँमा हिँड्ने पनि
यो नौलो ठाउँ हो, यो तपाईँको गाउँ होइन?
मोरङ जिल्लै पर्छ नि।
मोरङै पर्छ।
4 नम्बर वार्ड पर्छ।
ल ल ल ल ल, ठिक छ ठिक छ।
ए ठुल्ठुलो पो भइसक्यो।
यो अब नहर, कुन नहर हो यो? कोस
यो नन्द्रा खोला यही हो।
लौका खोला। लौका खोलाको नाम कहिले सुन्नुभएको छ? यो चाहिँ लौका खोला हो। अहिले यहाँ हाम्रो साथीहरू चौधरी जातिको हाम्रो दाजुभाइले पनि अब हाम्रा धरानतिर सुँगुर मासिँदै गए।
ए हामी जस्तै मतली सबै कुरा मिल्दो रहेछ, अलिकति फरक त पर्छ।
अब चौधरी गाउँतिर सुँगुर पालन चाहिँ सुरुवात भएको छ यो स्टाइलमा।
हामी जस्तै मतली। त्यो मिया जाति त हामीसँग पर्दैन।
अब हामीले दुईवटा काम सक्यौँ, अब हामी फेरि अर्को घरमा लाग्दैछौँ। यहाँ चाहिँ ताकियामा चाहिँ हाम्रा दाजुभाइ चौधरी बस्ती रहेको अवस्था रहेछ। अनि अब हामी दोस्रो घरतिर लामो यात्रा पछाडि, प्रतीक्षा पछाडि, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ। अब हेरौँ मिठो हुन्छ हुँदैन। बा मिठो हुन्छ कि हुँदैन आज प्रतीक्षाको फल? हाम्रो
फल राम्रो रहेछ।
बा आज अत्याधिक खुसी हुनुहुन्छ, नयाँ ठाउँ आयो भनेर।
नयाँ ठाउँ त पुरानै ठाउँ हो कि, तर मैले त बिर्सेछु नि लो।
पुरानै हो, 35 वर्ष अगाडि उहाँको
35 वर्ष अगाडि आएको हिँड्ने बाटो। अनि
खेलेको गाडी कुदाएको ठाउँ होइन हजुरको। अनि उहाँको
त्यतिखेर त पहिला त भेले साइकल, त्यहाँदेखि राजदूत भन्ने निस्केको थियो।
भेले साइकल अरे। अनि अब चाहिँ उहाँको गाउँ आएको नजिक छ भनेर निकै टाढो पऱ्यो।
टाढै
अलिक टाढो परेको कारण डाइरेक्सन थाहा नपाएर पनि हो।
बाटो अब नयाँ नयाँ बनाएर रहेछ नि।
ए नयाँ नयाँ बाटो धमाधम सुचारू हुँदैछ। अब यो बस्तीहरू यस्तो छ। यो के हो, स्कुल हो कि के हो?
स्कुलकै छ भन्नु, यहाँ पनि स्कुल
बा भोक लाग्यो। अब बिहानै चाउचाउ खाएर आएको, अब भोक लागिसक्यो। अहिले 11 बजिसक्यो नि त। अब सतीसालैमा फाटाफुट्टा काम गरेर आइयो यसो 1000-1200को। अनि अब यहाँबाट चाहिँ यसो कतिको काम हुन्छ अब हेर्दैछौँ। हाम्रो बुढो मान्छेले भनेअनुसार त अब निकै ठुल्ठुलो काम हुनुपर्ने। अब हेरौँ, अब फर्स्टचोटि हो यो एरियामा। यो दोस्रो घर हो, यहाँ हो। गलिसकेँ है म त। आजको हाम्रो कार्यस्थलको दोस्रो घर।
पर भोला चाहिँ पुगेर गर्दा यता रहेछ मुधो झर्नु पर्ने त नहरै नहर। हामी त पुग्यो हो।
जग्गाहरू एकदम खाली छ। यहाँ पौराणिक चुल्हाहरू यसरी लिपिएर चटक्क बनाइएको छ।
लिल्ला रसुलिल्लाही।
गाउँमा यस्तै छ। के हो, के गर्नुपर्ने अब? यहाँ चाहिँ बङ्गुरहरूको खोर पनि यस्तो छ। यी बङ्गुरलाई चाहिँ होइन
ठुलो छ
गाईबस्तु जस्तै गरेर बाँधिएको अवस्था छ।
त्यहाँ, यस्तो बाँधिन्छ
ए
त्यो त बाँध्ने चलन रहेछ त यहाँ त।
कुन चाहिँ यो त ढकिरहेछ त, घामले अलिक शीतलमा राखिहाल्नु एकछिन।
घामले।
तपाईँहरूले सानो खोर चाहिँ बनाउनै पर्छ क्या, यहाँ ठक्क बनाउने सानो बाँसै बाँस छ, त्यत्रो बाँस छ। अनि अहिलेसम्म हामीले चाहिँ 2000 कमाइसक्यो होइन।
तेल लाउनु
Head southwest.
Om head south east
In 400 meters, turn right.
हेरेको हेरे।
भाइरलै हुन्छ है फेरि। नौलो ठाउँमा
त्यो गीत गाइदिनु न तपाईँले न, हाम्रो एकदम हजुरको गाउँमा भन्ने, हजुरको गाउँमा यो नौलो ठाउँमा भन्ने,
आयो। हजुरको गाउँमा यो नौलो ठाउँमा आइयो है हजुर हो, नमस्कार भन्नुपर्छ।
हजुरको गाउँमा यो नौलो ठाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म।
आजै तपाईँले फोन गर्नुभयो, यता पनि फोन गर्नुभयो होइन, तपाईँले समातेको त थाहा थियो नि त।
वाउ, कस्तो शीतल ठाउँ। अब हाम्रो काम चाहिँ फिनिस हुन लाग्यो होइन बाजे? अब काम सक्नु सक्नु लाग्यौँ। अब हामी अब हाम्रो घरतिर लाग्नेछौँ। अनि यो ठाउँ चाहिँ कटारी, लगभग कटारी गाउँपालिका भेट्दो रहेछ। चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो चौधरी दाजुभाइको बस्ती पर्दो रहेछ। अनि यहाँ चाहिँ सुँगुर भुइँ सुँगुर खसी पार्ने मान्छे चाहिँ नभएको कारणले गर्दा यहाँ चाहिँ पहिलोचोटि भएको कारणले गर्दा चाहिँ नौलो भएको कारणले गर्दा हेर्नेहरूको भिड चाहिँ लाग्नु भएको छ। अघि मैले अब हात फोहोर भएको कारणले भिडियो क्याप्चर गर्नु पाइनँ। अझ मान्छे ज्यादा हुनुहुन्थ्यो, अहिले सबै बास बसिसक्नु भएछ। यो फेरि तकिया तकिया भन्दा त बुढो मान्छेले तल पुऱ्यायो।
जाने
अझै म आएको थिएँ र त्यो डल्लीको बाबा आएको भए ल्याइपुऱ्याउने नि थियो, कहाँ आइपुग्थ्यो?
डल्लीको बाउ आयो भए त यो के अरे। अनि मैले त्यो
डल्लीको बाउ आएको भए त हामी फर्किन्थ्यौँ।
ओ झापा पुगेर फर्किन्थ्यो।
तपाईँ त फेरि अनि टिनेजभन्दा खतरा नि त, अघि निस्केर कुदिहाल्ने क्या, तर कुदेपछि फेरि आउनै बिर्सिने, हराउने।
डल्ली बाउको अस्ति पनि मैले भनेँ होइन, दाजु तपाईँको नम्बर दिइराख्नु नि त भनेँ।
नम्बर अर्को दिएर मलाई
अनि मेरो मोबाइल त हरायो लम्बु, मोबाइल त छैन, अब छोरीको मोबाइलको नम्बर लिएर जाउँ त।
उहाँ त फेरि लम्बो नै भन्छ नि त, तपाईँको नाम त अर्कै रहेछ त नि।
अनि त्यो डल्ली अनि डल्लीको नम्बर लिएर आएको मैले।
डल्लीसँग अनि मैले कन्ट्याक्ट गरेर अब उता भाइसँग त मेरो कन्ट्याक्ट भइहाल्छ।
अनि कन्ट्याक्ट गरेर अनि त्यहाँको बोलाउनु भयो।
अहिले चाहिँ हामी काम सकिसकेर चाहिँ अब बितेको घटनालाई हाम्रो बाले बाटो बिराएको कुरा चाहिँ अहिले यहाँ हल्का मनन गर्नु।
जानकारी हुँदैछ, लोकेसनमा अलिकता मिस्टेक भएछ, पहिलाको र अहिलेकोमा फरक छ।
अनि बा के अरे म्यापले के भन्छ, के भन अरे यता जाँदाखेरि नो नो भन होइन कि नो भने नि आज नो भन होइन।
नो त भन्दैन।
अब म्याप हेर्दै आएको नो नो। अब हामी धरान फेरि फर्किन्छौँ है त।
यहाँ त हामी गुगलमा हेर्थ्यौँ कि उहाँ त त्यो हामी गाडी चलाउँदा चाहिँ त्यो स्कुल लडाकमा छ नि,
आजको यात्रापछि चाहिँ अब धेरै दुःख पाइएपछि चाहिँ आफ्नो काम सकिएपछि चाहिँ अब अहिले हाल शक्तिशाली पिपल चोकमा चाहिँ हाम्रो जीवन सरको पसलमा चाहिँ आइसक्यौँ र यहाँ चाहिँ
ऊ कान्छा हो, मेरो सुब्बा छ अरे, पहिला परै थियो घर,
हेलो,
अब धेरै थोरै समय रेस्ट गरेर चाहिँ फेरि अब धरानतर्फ चाहिँ लाग्नुपर्नेछ। अनि उहाँ बाजेले गर्दा चाहिँ आज नयाँ ठाउँ घुमियो, देखियो।
आउँदै त्यो कुनामा पसेको
हुन त अब
तपाईँलाई भाइरल बनाउँछ है, भाइरल।
व्यवसाय हो होइन, अब घाटा नाफा त हुन्छ।
भेलु बाजे बनाउँछ, भेलु बाजे।
भेल्नु
हो,
आजको हिसाबले चाहिँ मेरो आन्तरिक हिसाबले चाहिँ घाटा आयो र पनि त्यो घाटा भए तापनि केही गुनासो छैन, किनभने अब सिक्नुपर्छ, सिक्ने कुरा हो।
भेलु बाजे बनाउँदै रहेछ। तपाईँलाई युट्युबहरू आउँछ नि फेरि, ए भेलु बाजे पुरा भाइरल होला।
अब साथीभाइहरूले अब भनिहाल्यो, अब भनेको कारणले गर्दा चाहिँ नजिक छ भनेर गइएको थियो, तर पनि टाढो भएको कारणले गर्दा चाहिँ अहिले यति यहाँ 3 बजिसक्यो आउँदाखेरि।
नयाँ ठाउँ चाहिँ घुम्यो। म पहिला त त्यो 35 वर्ष अगाडि त हिँडेको हो त्यो बाटो।
दिनको बिहानको 8 बजे हिँडेको। हुन त आज मैले सपनामा अब दुःख पाउने सपना देखिसकेको थिएँ र पनि अब साथीभाइको कुरा चाहिँ काट्न नसकेको कारणले गर्दा, किनभने
300 सफलताको साथ फर्किनु।
दिँदो रहेछ नि त यार।
साथीहरू पनि चाहिन्छ नि त, पैसा मात्रै ठुलो कुरो होइन भन्ने कुरो चाहिँ बुझेको कारणले गर्दा र एउटा संस्कार भएको कारणले गर्दा साथीहरूलाई चाहिँ अब समर्थन गर्ने हिसाबले चाहिँ
चाहियो नि त, पैसा मात्रै ठुलो होइन नि त। यो चाहिँ है, यो चाहिँ हो, पैसा मात्रै ठुलो होइन, साथीभाइ ठुलो हो, इज्जत ठुलो हो,
पैसा ठुलो कुरो होइन।
उहाँहरूको कुरा काट्न नसकेको कारणले चाहिँ कटारी भन्ने जग्गा चाहिँ पुगेर चाहिँ काम चाहिँ सकुशल सम्पन्न गरेर चाहिँ अब यहाँ आइसक्यो छु।
सम्मान ठुलो हो।
अब त्यसलाई चाहिँ उहाँको अब होम निवासमा चाहिँ ड्रप गरेर चाहिँ अनलोड गरिराखेर चाहिँ म चाहिँ फेरि
यो
आमा ल है।
धरानतर्फ चाहिँ म आफ्नो निज निवास स्थानतिर चाहिँ लाग्नेछु।
मायालाई पानको पात, अरूलाई धानको पात।
हो, यस्तो दिनु पऱ्यो तपाईँले बिचबिचमा अनि भाइरल हुनुहुन्छ।
त्यतिन्जेलसम्मको लागि फेरि अब अन्तिममा म फेरि अर्को भिडियोमा हजुर समक्ष जोड्ने नै छु।
मायालाई चाहिँ पानको पात र अरूलाई धानको पात। अहिले नयाँ
त्यसले त आज झन्डै बोजू ल्याउनु भयो नि, होइन? होइन नि, बाजेले आज झन्डै बोजू ल्याउनु भयो।
भटा माग्छ हौ, काममा गएको मान्छेले खाने।
थोरै त्यो अगाडि
दुई घरको चाहिँ देखिएन, मान्छे भेटिएन, अलि ढिलो पुग्यो।
त्यही घर
यहाँदेखि 8 बजे त हिँडेको। अनि
8 बजे हिँडेको, अहिले 5 बजे हामी यहाँ आइसक्यौँ। आजको दुःखद यात्रा। अब बाजेलाई यहाँ चाहिँ छोडिराखेर म चाहिँ अब धरान लाग्नुपर्ने छ। कस्तो भयो बाजे आजको यात्रा?
एकदम राम्रो भयो, राम्रो राम्रो भयो।
एकदम राम्रो भयो अरे। राम्रो भयो कि नराम्रो?
आउँदा चाहिँ राम्रो भयो, जाँदा त दुःख दुःख पाइयो।
हो र, दुःख त पाउनुपर्छ नि त, मान्छे जन्मेकै दुःख पाउनुको लागि क्या। सुख पाउने भने त मरिहाल्नुपर्छ, सुख पाएपछि मरेपछि मात्रै सुख पाउँछ।
हरियाली जानुपर्छ।
मान्छे जन्मिन्छ पृथ्वीमा दुःख पाउनुलाई हो, सुख पाउने हो भने त होइन, मर्नुपर्छ है।
हरियालै पुग्नुपर्छ।
ल त,
मर्दाको मलामी, बाँच्दाको जन्ती भन्ने।
ल त बाजे, अब म निस्केँ है त।
ल त।
यसो भन्दै अब मसँग बिदाई मागिसकेँ। अब चाहिँ म धरानतर्फ लाग्छु।